यो सरकार अब कम्तीमा 5 वर्ष त जान्छ भनेर आशा गर्ने ठाउँ त रह्यो नि, होइन?
हो, आशा गर्न एकदम एकदम आशा गर्ने ठाउँ छ। तर कुरा के छ पनि छ भन्नलाई भने हामी कहाँ यस्तै तत्त्वहरूको खेलोमेलो चाहिँ भइरहन्छ। जस्तो एउटा कुरा म तपाईँलाई अर्को पनि भनिदिइहालौँ। अनि एमालेको उच्च बौद्धिक एउटा व्यक्तित्व, उच्च एकदम चाहिँ प्राडा हाम्रो चाहिँ अब मलाई चाहिँ सम्झाउँदै हुनुहुन्थ्यो यो निर्वाचनमा यहाँ जम्मै चाहिँ म चाहिँ अब होइन आनन्द सर तपाईँ जस्तो मान्छेले समेत नबुझेको भने मैले त खै यस्तो चाहिँ यस्तो त अतुपत्तो छैन, यहाँ चाहिँ तपाईँको सबै भित्रभित्र चाहिँ यो जम्मै चाहिँ म चाहिँ यो जम्मै निर्वाचन मतदानको यहाँभित्र के के छ खेलो मेलो मतदान, यो मतदानको चाहिँ जम्मै यहाँ भएको कुराहरू अब त यस्तो छ भनेर भन्नु थाल्यो। यस्तो भएको त हामीले पनि गर्न पाउनुपर्ने, अहिलेसम्म त्यस्तो गर्नु पाएको छैन, त्यो यस्ता कुरा नगरौँ भनेर भन्दा तपाईँ जस्तो मान्छेले गर्न पाएको छैन, अतोपत्तो पाएको छैन भने आश्चर्यको विषय भन्छु मलाई। अब त्यसरी भनेपछि यसमा यस्तो चाहिँ मतलब यो निर्वाचनकै बारेमा, निर्वाचनकै मतदानकै बारेमा यो चाहिँ यहीँभित्रै चाहिँ मतलब यो ऊ भइसकेको भित्रभित्र के चाहिँ भएको उनीहरूको भनाइअनुसार चाहिँ
अब त्यसले त के अर्थ राख्ला र? अब किनभने निर्वाचनलाई त त्यो कुनै एउटा व्यक्ति विशेषले अथवा एउटा सङ्गठनले मात्रै गरेको होइन, त्यहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले पर्यवेक्षण गरेका छन्, होइन?
तर एउटा कुरा होइन, त्यही त हामीले हेरिरहेको छौँ नि, हो बुझाएको छ।
उहाँहरूले प्रतिवेदन बुझाइसक्नु भएको छ, शान्तिपूर्ण भयो, निष्पक्ष भयो, अब सबैले प्रमाणपत्र ग्रहण गरिसके, अब एउटा मनको तुस त राख्न पाइयोला, पाइएन त।
मैले यो उदाहरण होइन, मैले एउटा कुरा होइन, एउटा कुरा यसो छ हेर्नुहोस्, यो भोलि यिनीहरूले झन् के छ भन्नलाई भने यिनीहरू त षड्यन्त्रको ताना बाना यसरी बुन्दा रहेछन् भन्ने कुराहरू त धेरै देखिएको छ।
एक्ज्याक्टली।
यो पनि अर्को च्यालेन्ज हुन्छ हेर्नुहोस्, यो षड्यन्त्रै षड्यन्त्र क्रिएट गर्ने सिपालु छन्, अनेकौँ षड्यन्त्र देख्नु भएन।
ओके।
अब मैले अघि भने त्यस्तो चाहिँ म चाहिँ कहाँ चाहिँ रक्सीको बोतल र चाहिँ कुखुराको सापडाहरू देखाइराखेको थियो भनौँ न, यस्तैदेखि लिएर अनि त्यहाँबाट चाहिँ बालेन नजानुको कारण यो भनेको छ भनौँ न, बालेन र रविको बिचमा चाहिँ द्वन्द्व सिर्जना गर्न कन्ट्राडिक्सन ल्याउनलाई यहाँ सुरु भइसकेको छ।
त्यही त, त्यो यो खालको कुराहरू पनि त व्यापकै आउन थालेको हो। यद्यपि अब बाहिर आउँदै गर्छ यी विषयहरू, तर भित्री रूपमा चाहिँ उहाँहरू एकदमै स्ट्रङ हुनुभयो भने त बाहिरी कुराहरूले त सतहमा आएका कुराहरूले उहाँलाई खासै के फरक पर्छ र, होइन?
हो आउँछ यहाँ, हो एकदम एकदम हो, त्यही हो, त्यही हो, त्यो हो। त्यसले गर्दाखेरिमा तर यो च्यालेन्ज चाहिँ यो पनि च्यालेन्जको रूपमा यो पनि च्यालेन्ज हो है।
उहाँहरू चाहिँ स्ट्रङ हुनु पर्यो, दुई अथवा उहाँहरूका टिमहरू भनौँ न।
यो पनि अब जुन उनीहरूकोले चाहिँ उनीहरू षड्यन्त्र गर्न सिपालु छन्, गर्दै आएका छन्, भोलि पनि गर्नेछन् र यो षड्यन्त्रको चिरफार गर्न चाहिँ एकदम तयार भएर यतातिर बस्नुपर्ने हुन्छ।
ओके।
होइन भनेदेखि षड्यन्त्रै षड्यन्त्र देख्नु भएन। यसपालि निर्वाचनकै कालमा तपाईँले निर्वाचनकै बेलामा त्यो उसलाई चाहिँ मतलब फ्याक्ट चेक नेपाल र टेक पानाले यति चाहिँ मतलब यो चाहिँ यो फेक कति निकालिदिएको, दिनको 4-5 वटासम्म निकाल्थ्यो, यो कति मेहनत पऱ्यो होला तिनीहरूलाई।
हो हो हो
त्यो जम्मै चाहिँ नि म चाहिँ त्यो फ्याक्ट चेक गरेर चाहिँ म चाहिँ यो फेक हो भनेर निकाले, दिनको 4 वटासम्म निकालेको देखेँ मैले टेक पाना र फ्याक्ट चेक नेपाली भनेपछि कति हाल्दो रहेछन् त, कति गर्दो रहेछन् त, होइन?
हो हो हो
अनि यसरी कन्सपिरेसी त भयङ्कर हुन्छ, हेर्नु हुनेवाला छ। त्यसले गर्दाखेरिमा त्यसमा पनि उहाँहरूले त्यसको चाहिँ उसमा पनि त्यो च्यालेन्ज यसको आउँछ र यसको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा आफ्नो सुरसार तयारी बन्दोबस्त गर्नुपर्छ।
हजुर।